शिक्षक सेवा आयोग अन्तर्गत हामी अध्यापन अनुमति पत्रको नियमित कक्षामा छौँ। केही दिन म साथीहरूसँग विमुख थिएँ र अर्को साथ सरले क्लास लिइराख्नु भएको थियो। के छ साथीहरू, सन्चै हुनुहुन्छ? के छ ल सुनाउनुहोस् त खबर, अनि हामी सुरु गर्छौँ है। अलिक समयको ग्यापमा भेट भयो। यो क्लासको प्रकृति नै यस्तै हो साथीहरू, कहिले कसैले लिने कहिले कसले लिने भइरहन्छ। ल सुनाउनुहोस् के छ नयाँ ताजा। नमस्कार, स्वागत छ सम्पूर्ण साथीहरूमा। मलाई पनि ठिक छ हजुर, ठिक छ, ठिक छ हजुर, मलाई पनि ठिक छ। ल सबै साथीहरूलाई कुशल मङ्गल नै रहेको कुरा थाहा लगाइहाल्यो। परीक्षासम्म सकिन्छ हजुर, ठिक छ, परीक्षासम्म कोर्स सकिन्छ, ढुक्क हुनुहोस्। युनिट 2 को पिडिएफ मैले हप्ता दिन अगाडि नै पठाइसकेको छु है। इन्स्टिट्युटमा फोन गर्नुहोस् है तपाईँहरूसँग भएको नम्बरमा। मैले मेरो धर्म पुरा गरिसकेको छु, अब उहाँहरूले धर्म पुरा गर्नुहुन्छ। मैले हप्ता दिन अगाडि नै पठाइसकेको छु है। सबैले आफ्नो ड्युटी पुरा गर्ने, तपाईँहरूले एकदम सिन्सियर भएर पढ्ने, हामीले सिन्सियर भएर पढाउने, इन्स्टिट्युटले राम्रो तरिकाले कोअर्डिनेसन गरिसकेपछि सफल नतिजा प्राप्त हुने हो। ल साथीहरू, पुनः म तपाईँलाई स्वागत गर्न चाहेँ आजको क्लासमा। हाम्रो एकाइ दुई अन्तर्गतको एउटा लास्ट टपिकको एक दिन जसो बाँकी थियो है। हेरौँ आज त्यसलाई सक्ने अवसर मिल्छ जस्तो भइराखेको छ मलाई। द्वन्द्वका तहहरू भन्नेबाट हामीले पढ्नु बाँकी थियो है। हामीले द्वन्द्व तनाव व्यवस्थापनका कुराहरू, सो व्यवस्थापनका कुराहरू हामीले अन्तिम टपिकमा लेखेका थियौँ, तपाईँ सम्झिनु भएको छ भने त्यसबाट हाम्रो कन्टिन्युस गर्छौँ है। द्वन्द्वका तहहरू भनेर अलि जुम गर्नु सर भन्नुभएको छ, म अलिकति जुम गर्छु है त। एकैछिन है त साथीहरू, म थोरै अगाडि पनि बढाएँ यसलाई। अब मलाई पढाउनुहोस् तपाईँले अलि टाइम भन्नुभएको छ, अर्को युनिट पढाउनुहोस् भन्नुभएको छ उहाँहरूले है। ठिक छ नि साथीहरू होइन? एकाइ दुईको एकाइ एकको नोट साथीहरूलाई, एकाइ एकको त सबैले पाइसक्नु भएको छ पक्कै, पिडिएफ तपाईँलाई आइसकेको छ। एकाइ दुईको पनि इन्स्टिट्युटको सरहरूले पठाउनुहुन्छ है, नपठाउनु भएको छ भने मैले चाहिँ उहाँलाई इमेल गरिसकेको छु अलि पहिले, सरहरू सुनिराख्नु भएको छ होला, उहाँले पठाइदिनुहुन्छ है। हामी एकाइ दुईको अन्तिम टपिकमा छौँ, द्वन्द्वका तहहरू भनेर हेर्नुहोस्। द्वन्द्वका तहहरू है, द्वन्द्वका तहहरू, द्वन्द्वका तहहरू, द्वन्द्वका तहहरू। ल अब साथीहरूलाई मैले के भनेको थिएँ तपाईँले याद गर्नु भएको छ भने द्वन्द्व भनेको पारो भनेको थिएँ। हेर्नुहोस् त, पारो भनेको पावर, त्यसो ओबाट अपर्च्युनिटी, आरबाट रिसोर्सेस है, एबाट अथोरिटी, आरबाट रिसोर्सेस, ओबाट अपर्च्युनिटीमा आउने विभेदपना भनेको थिएँ मैले है। त्यस जब विभेद गरिन्छ त्यसले चाहिँ निम्त्याउने, सिर्जना गर्ने मनोमालिन्यपूर्ण अवस्था अथवा तनावको अवस्था भनेको थिएँ, एउटा कुरा है साथीहरू। अर्को मैले असमझदारी होइन, असमझदारीका कुराहरू पाँचवटा अर्को कुरा गरेको थिएँ साथीहरूलाई। त्यो द्वन्द्व विभिन्न तहमा हुन्छन् भन्ने कुराको पनि हामीले सामान्य कुराकानी गऱ्यौँ, तर त्यसको विषयवस्तु लेखेर चाहिँ गएको थिएनौँ। आज हामी लेख्दै पनि जान्छौँ साथीहरू, अनि अरू थप विषयवस्तुहरू हेर्दै पनि पढ्दै पनि जान्छौँ है त। ल लेख्दै पनि जाउँ है त। द्वन्द्वका तहहरू भनेर व्यक्तिगत स्तरको द्वन्द्व लेख्नुहोस् त, एकमा लेख्नुहोस् व्यक्तिगत स्तरको द्वन्द्व, व्यक्तिगत स्तरको द्वन्द्व, व्यक्तिगत स्तरको द्वन्द्व लेख्नुहोस् है। यो के भनेको म बुझाउँछु। अनि समूह स्तरको द्वन्द्व, समूह स्तरको द्वन्द्व, समूह स्तरको द्वन्द्व, समूह स्तरको द्वन्द्व, समूह स्तरको द्वन्द्व। अनि सङ्गठन स्तरको द्वन्द्व हुन्छ साथीहरू, सङ्गठन स्तरको द्वन्द्व। यो लाइसेन्सको हजुर टिचिङ लाइसेन्स क्लास हो, मावि निमाविको एकाइ 2 को अन्तिम टपिकमा छौँ हामी है। द्वन्द्व व्यवस्थापनका कुराहरू, स्व व्यवस्थापनका कुराहरू एकाइ 3 को अर्को सरले पढाइराख्नु भएको छ, उहाँले कन्टिन्यू गर्नुहुन्छ। त्यो बिचमा तपाईँको भ्याकेन्ट पनि रहेछ हिजो, त्यही भएर यतातिरको मलाई सब दिनुहोस् भन्नुभएको छ उहाँले। र 3मा सङ्गठन स्तरको द्वन्द्व लेख्नुहोस्, सङ्गठन स्तरको द्वन्द्व, सङ्गठन स्तरको द्वन्द्व, द्वन्द्व है साथीहरू, ल है अझ किन होला, सङ्गठन स्तरको द्वन्द्व, सङ्गठन स्तरको द्वन्द्व। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्नुलाई भन्दा, कुनै व्यक्ति व्यक्ति बिचको द्वन्द्व छ भने त्यसको चाहिँ व्यक्तिगत स्तरको द्वन्द्व हो है। कुनै व्यक्ति व्यक्ति बिचमा द्वन्द्व छ भने त्यो व्यक्तिगत स्तरको द्वन्द्व हुन्छ। कुनै समूह स्तरको द्वन्द्व हुन सक्छ होइन, कुनै सङ्गठनमा पनि, त्यो सङ्गठन है साथीहरू, कुनै सङ्गठनमा पनि कुनै एउटा समूह र अर्को समूह छ भने त्यो बिचमा चाहिँ समूह, त्यो अवस्थामा चाहिँ सङ्गठन स्तरको समूह समूहको द्वन्द्व हुन्छ। अब मेरो क्लास हुन्छ केही दिन भन्नुभएको छ उहाँले है, ल केही दिन मेरो क्लास हुन्छ, तपाईँले अर्को युनिट पढाउनु पर्छ भन्नुभएको छ। यो आज सकौँ अनि त्यसपछि अर्को युनिटमा भेट हुन्छ साथीहरू, सायद भोलि पनि भेट हुन्छ, भोलि भयो भने कन्टिन्युस त्यो युनिट जाला, उहाँहरूको स्ट्राटेजी अनुसार हुन्छ। अब हामी टिममा छौँ है, टिमवर्कमा हो, एउटाले मात्रै क्लास लिने कुरा रहँदैन साथीहरू, यहाँहरूले पनि बुझिहाल्नुहुन्छ। ल समूहको कुरा भने सङ्गठनको स्तरको द्वन्द्व, सङ्गठनभित्र पनि द्वन्द्व हुनसक्छ, अन्तर सङ्गठन पनि द्वन्द्व हुनसक्छ होइन, एउटा संस्था र अर्को संस्था बिचको पनि द्वन्द्व हुनसक्छ। त्यही भएर व्यक्ति स्तरको द्वन्द्व भनेपछि व्यक्ति व्यक्ति बिचको हुने भयो, समूह स्तर भनेपछि एउटा समूह र अर्को समूह बिचको द्वन्द्व हुने भयो, र सङ्गठन स्तरको द्वन्द्वमा सङ्गठनभित्रै पनि द्वन्द्व रहन सक्ने भयो, अथवा एउटा सङ्गठन र अर्को सङ्गठन बिचको पनि द्वन्द्व रहन सक्ने भयो। यी द्वन्द्वका तीनवटा तहहरू याद गरिहाल्नुहोस् है साथीहरू, याद गरिहाल्नुहोस् है। अब अर्को हामीले के भनेको थियौँ भन्दा तपाईँहरूले याद गर्नुभएको छ भने याद गर्नु पर्यो है। मैले द्वन्द्वको विकासका तीनवटा चरणहरू, अवधारणामा तीनवटा चरणहरू भनेको थिएँ, तपाईँहरू सम्झिनु भएको छ भने टिएचआई भनेको थिएँ। टीबाट ट्रेडिसनलको कुरा भएको थियो हाम्रो भने, एचबाट ह्युमेनिस्टिकको कुरा भएको थियो भने, आईबाट इन्टरेक्टिभको कुरा भएको थियो है साथीहरू। इन्टरेक्टिभ 1930सम्म, 1970सम्म, 1970 पछि भयो। द्वन्द्व एकदमै चर्काउन पर्ने, चर्काउनै हुँदैन, द्वन्द्व त जसरी हो यसलाई दमन गर्ने हो भन्ने एउटा धारणा थियो एक, ट्रेडिसनलले त्यो भन्थ्यो। अनि ह्युमेनिस्टिकले होइन स्वाभाविक रूपमा केही हदसम्म त द्वन्द्व हुन्छ नि त, स्वाभाविक प्रक्रिया भनेको थियो भने इन्टरेक्टिभमा अन्तर्क्रियात्मकमा आइसकेपछि द्वन्द्व त अनिवार्य चिज हो, द्वन्द्व त केही हदसम्म द्वन्द्व गर्नै पर्छ, यो अनिवार्य छ भनेको थियो। अब त्यही भएर हामीले द्वन्द्वका सकारात्मक पक्षहरू लेख्छौँ थोरै साथीहरू, अथवा छलफल गर्छौँ, थोरै थोरै लेख्छौँ भने द्वन्द्वका सकारात्मक पक्षहरू मैले तपाईँलाई जीवन्तता है, त्यसै निरन्तरता, सृजनशीलता, गतिशीलता, नवपरिवर्तनशील भनेर सम्झिनु भएको छ नि, मेरो त सूत्र हो यसको, म तपाईँलाई देखाउँछु यसमा पनि होइन। द्वन्द्वका सकारात्मक पक्षहरू भनेर अर्को कोसिस गर्नुहोस् है। द्वन्द्वका सकारात्मक, द्वन्द्वका सकारात्मक, द्वन्द्वका सकारात्मक है साथीहरू, नकारात्मक र सकारात्मक त फरक छ नि त, तपाईँलाई थाहा छ नि त होइन। द्वन्द्वका सकारात्मक पक्षहरू हेर्नुहोस्, द्वन्द्वका सकारात्मक पक्षहरू, द्वन्द्वका सकारात्मक पक्षहरू, द्वन्द्वका सकारात्मक पक्षहरूमा एउटा सूत्र सम्झिनु होला, जिनिसिगन भनेर मैले याद गरेँ, याद गर्दा जिनिसिगन अरू पनि छन् साथीहरू, नभएको होइन, मुख्यतया यिनीहरू। जीबाट संस्थालाई जीवन्तता हुन्छ, जीवन्तता प्रदान गरिदिन्छ संस्थालाई। जहाँ चाहिँ त्यहाँ मनमुटावको कुराहरू, द्वन्द्वका कुराहरू, सकारात्मक द्वन्द्व हुन्छ नि, तब जीवन्त रहन्छ संस्था, संस्था डेड हुँदैन भन्छ।
है, निबाट निरन्तरता, अनि त्यो निरन्तर पनि हुने भयो, निरन्तरता, निरन्तरता हुन्छ। सीबाट सृजनशीलता, सीबाट सृजनशीलता, सीबाट सृजनशीलता, सीबाट सृजनशीलता, सृजनात्मक शक्तिको पनि विकास हुन्छ, सृजनशीलताको पनि विकास हुन्छ। हेर्नुहोस् त द्वन्द्वका सकारात्मक पक्षहरू, द्वन्द्व सधैँ नकारात्मक हुँदैन भनेर त हामीले याद गरेका छौँ नि साथीहरू। अब गबाट गतिशीलता, गबाट गतिशीलता, गतिशीलता, गबाट गतिशीलता, नबाट नवपर्वत, नयाँ नयाँ कुराहरू, नवपर्वत, नवपर्वत। ल यति कुराहरू लेख्नुहोस् त। अरूमा थोरै कुराहरू, अरू जस्तै स्कुलमा चाहिँ के फाइदा हुन्छ भन्दा अन्वेषणका कुराहरू आउन सक्छन्, शिक्षक र विद्यार्थीले कडा परिश्रम गर्न अग्रसर हुने कुरा आउँछ, लेख्नुहोस् है। अरू कुराहरू सुने हुन्छ साथीहरू, नोटमा आउँछ। समस्याको पहिचान गर्न सजिलो हुन्छ, समस्या समाधान गर्न मद्दत पुग्छ, तीव्र प्रतिस्पर्धा हुन्छ साथीहरू, प्रतिस्पर्धा पनि वृद्धि हुन्छ, व्यवस्थापनमा अपनत्व बढ्छ, साझेदारी हुन्छ, नेतृत्वको गुणका कुरा आउँछन्, नेतृत्व क्षमता र प्रभावकारिता आउँछन्, परिवर्तनमुखी हुन्छ यो। ती कुराहरू ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। द्वन्द्वका केही नकारात्मक पक्षहरू पनि लेख्छौँ हामी। यो लेखेर सकिएपछि भन्नु होला है। यसमा धेरै कुराहरू लेखाइन, सृजनशीलता, गतिशीलता, यी कुराहरू याद गर्नु होला। अरू कुराहरू तपाईँले ख्याल गर्न सक्नुहुन्छ, हेरेपछि नै थाहा पाउने खाले हुन्छ कि यी विषयवस्तु त्यस्तो टफ हुँदैन, मात्र सकारात्मक हो कि नकारात्मक हो भन्ने कुरा ख्याल गर्नु। अब द्वन्द्वको नकारात्मक पक्ष तलका मध्ये कुन हो अथवा कुन होइन, द्वन्द्वको सकारात्मक पक्ष तलको मध्ये कुन होइन, द्वन्द्वका नकारात्मक पक्ष तलको मध्ये कुन हो, नकारात्मक भनेर आयो, अरू चाहिँ बिग्रिने कुराहरू आयो, एउटा नवप्रवर्तन आयो त नवप्रवर्तन होइन नि साथी है। ल सकियो, सकियो भने सकियो भन्नुहोस् है साथी। ल सकियो भन्नुभएको छ है त, मैले मेटाएँ होइन साथीहरू। ल द्वन्द्वका सकारात्मक पक्षहरू, अब थोरै नकारात्मक पक्षहरू पनि लेख्छौँ हामी। नकारात्मक पक्षहरू केही लेखौँ, अब यो याद भएकै कुराहरू पनि हो, तथापि कहिलेकाहीँ सेन्सिटाइज गर्नका लागि पनि केही चाहिँ लेखेर जाउँ, अनि अरू नोटमा पनि पढिहाल्नुहुन्छ यहाँले। द्वन्द्वका नकारात्मक पक्षहरू लेख्नुहोस्। अब समय, लागत र स्रोतको दुरुपयोग हुन्छ होइन। द्वन्द्व भएको छ, स्रोत साधनको खर्च भएको छ, तर केही उत्पादन हुँदैन, प्रतिफल त्यसबाट केही पनि आउँदैन भने मात्र समयको, लागतको, स्रोतको दुरुपयोग मात्रै हुन्छ। हेर्नु त, समय, लागत र स्रोतको दुरुपयोग, समय, लागत, समय, लागत र स्रोतको दुरुपयोग, समय, लागत र स्रोतको दुरुपयोग है, दुरुपयोग। समय जाने भयो, इन्भेस्टमेन्ट जान्छ, अनि रिसोर्स पनि जान्छ, टाइम पनि जान्छ, अनि प्रतिभा पलायन, प्रतिभा पलायन, प्रतिभा पलायन, ब्रेन ड्रेन हुने कुराहरू होइन, पलायन, राम्रो जनशक्तिहरू विदेशतिर जानु। द्वन्द्व भयो, द्वन्द्वले चाहिँ परिस्थिति सिर्जना, राम्रो सिर्जना गरेन, अनि प्रतिभा, राम्रो प्रतिभा, अब्बल व्यक्तिहरू विदेशी प्रतिभा पलायन, समस्याबाट भाग्ने प्रवृत्ति बढ्छ, समस्याबाट भाग्ने, समस्याबाट भाग्ने प्रवृत्ति बढ्छ, समस्याबाट भाग्ने प्रवृत्ति बढ्छ। ल सूचनाको दोहोरो सम्प्रेषण पनि हुँदैन, द्वन्द्व भइसकेपछि दोहोरो कम्युनिकेसन नै हुँदैन, त्यही भएर सूचनाको दोहोरो सम्प्रेषण नहुने। हेर्नुहोस् त, सूचनाको दोहोरो सम्प्रेषण नहुने, सम्प्रेषण नहुने है, सूचनाको दोहोरो सम्प्रेषण नहुने, सूचनाको दोहोरो सम्प्रेषण पनि हुँदैन, द्वन्द्व हुन्छ, एकअर्कामा कम्युनिकेसन नै हुँदैन। कम्युनिकेसन नभइसकेपछि दोहोरो सूचना आदान प्रदान हुने कुरै हुँदैन। त्यस्तै उत्पादकत्वमा ह्रास आउँछ, उत्पादन हुँदैन, द्वन्द्व भइसकेपछि त्यहाँ सृजनशीलता भन्ने कुरा बढ्छ। उत्पादकत्व ह्रास, उत्पादकत्व ह्रास, उत्पादकत्व ह्रास, उत्पादकत्व ह्रास है। ल लेख्नुहोस्, लेख्नुहोस्। अब झगडा हुन्छ, मनमुटाव हुन्छ, शत्रुता हुन्छ भन्ने कुराहरू त साथीहरूले याद गरिहाल्नु भएको छ हैन। झगडा हुने, मनमुटाव हुने, झगडा मनमुटाव हुने, शत्रुता हुने, शत्रुता हुने, सबैलाई हुने रहेछ। ल शत्रुता हुने, शत्रुता हुने, निर्धारित उद्देश्य र सिकाइ उपलब्धि हासिल गर्न कठिनाइ हुन्छ है। निर्धारित उद्देश्य र सिकाइ उपलब्धि हासिल गर्न कठिन, सिकाइ उपलब्धि हासिल गर्न कठिन, हासिल गर्न कठिन। ल यति लेखिहाल्नुहोस् साथीहरू, यसमा कुनै दुविधाको कुरा छ भने सोधिहाल्नुहोस् है, दुविधाको कुरा छ भने सोधिहाल्नुहोस्। समय बढी जान्छ, लागत यत्तिकै जाने भयो होइन, इन्भेस्टमेन्ट पनि यत्तिकै जान्छ, स्रोतको दुरुपयोग हुन्छ, प्रतिभा पलायन हुन्छ होइन, राम्रा प्रतिभा देशमा बस्दैन, समस्याबाट भाग्ने, कसको समस्या हो आफ्नो त्यो जिम्मेवारी नै नलिने कुरा आउँछ यसमा। त्यसपछि समस्याबाट भाग्ने प्रवृत्ति बढ्छ, सूचनाको दोहोरो सम्प्रेषण पनि हुँदैन, सूचनाको दोहोरो सम्प्रेषण हुन पाउँदैन। ल यहाँ मिस्टेक होला, मेरो पनि म्युट भएछ है। ल जीवन्तता भनेको भनिदिनु भन्नुभएको छ। जीवन्तता भनेको लाइभलीनेस भनिन्छ नि, लाइभलीनेस के, लाइभलीनेस भनेको तपाईँहरूले हराभरा जस्तो होइन, लाइभलीनेस भनेको बुझ्नुहोस् न जीवन्ततालाई, गतिशीलता प्राप्त गर्ने, जीवन्त रहने के, जीवन्त रहने, जीवन्त भनेको निरन्तर रहने र त्यो सकारात्मक तरिकाले रहने भनेको बुझ्नुहोस्। ल त्यसपछि यी कुराहरूमा त साथीहरूलाई यहाँ समस्या छ जस्तो लाग्छ। उत्पादकत्व भनेको अब यो प्रोडक्टिभिटी नरह आउँदैन, ह्रास आउँछ, कमी हुन्छ पहिलाभन्दा, झगडा हुन्छ, मनमुटाव हुन्छ, शत्रुता बढ्दै जान्छ, शत्रुता बढ्दै जान्छ। त्यस्तै गरी निर्धारित उद्देश्य र सिकाइ उपलब्धि कठिन हुन्छ है। ल तपाईँकोमा नेटको समस्या भएर होला, नत्र साथीहरू सकिसक्नु भएको छ है। ल तपाईँकोमा नेटको समस्या भएर होला, तपाईँ फेरि जोडिनुहोस् कि अहिले पछाडि कोही साथीहरूसँग तपाईँ स्क्रिनसट पठाइदिन सक्नुहुन्छ, नभए स्क्रिनसट दिनुहोस् है, तपाईँको नेटको समस्या होला। मेरोमा हुँदा सबै साथीहरूले एकैचोटि भनिहाल्नुहुन्छ। अगाडि बढौँ है साथीहरू। ल अब मेरो क्लासको विषयता चाहिँ साथीलाई थाहा छँदैछ, हामी 1 घन्टा लाइभ क्लास पढ्छौँ र आधा घन्टा चाहिँ हामी क्वेसन एन्सर सेसन गर्छौँ। यसलाई मैले निरन्तरता नै दिने जमर्को गरेको छु आज पनि। ल द्वन्द्व व्यवस्थापनका रणनीतिहरूमा जान्छु है साथीहरू। के छ, ठिक छ नि साथीहरू होइन? क्वेसन एन्सर पनि पहिला लाइभ क्लास पछि क्वेसन एन्सर गर्ने भन्नुहुन्छ नि तपाईँहरूको होइन, तपाईँको भिडियो अनुसार गरे हामीले। के छ तपाईँहरू राय लेख्नुहोस् है, होइन जरुरी पर्दैन सर भन्नुहुन्छ भने अरू मैले पनि 1 घन्टा एक्स्ट्रा गर्नु परेन यसमा है। कन्ट्याक्ट क्वेसन गराउन आधी घन्टा, पढाउन पनि आधी घन्टाको त जान्छ कम्तीमा पनि। तपाईँहरूले त्यही बेटर हुन्छ भन्नुभएको थियो, त्यही अनुसार गरेको हो। पहिला साथीहरूको इच्छा चाहना अनुसार अगाडि बढिरहेको छौँ हामी, बढ्छौँ पनि है। सल्लाह सुझाव चाहिँ दिनु होला, सकारात्मक सल्लाह सुझावको हामी सधैँ अपेक्षा गर्छौँ साथीहरूसँग। क्वेसन एन्सर गर्ने पर्छ सर भन्नुभएको छ, ल ठिक छ।
द्वन्द्व व्यवस्थापनका रणनीतिहरू लेख्नुहोस्। द्वन्द्व व्यवस्थापनका रणनीतिहरू, द्वन्द्व व्यवस्थापनका रणनीतिहरू, द्वन्द्व व्यवस्थापनका रणनीतिहरू। यो परीक्षाको दृष्टिकोणले निकै महत्त्वपूर्ण छ है साथी। मैले भिआइएमपी लेख्नु बित्तिकै आउँछ छैन, तर पनि चाहिँ हेर्दा यो चाहिँ इम्पोर्टेन्ट छ धेरै। कमा लेख्नुहोस् प्रतिस्पर्धात्मक, प्रतिस्पर्धात्मक तरिका, प्रतिस्पर्धा गर्ने, जो आउँछ आउँछ भन्ने तरिकाले प्रतिस्पर्धात्मक तरिकाले द्वन्द्व व्यवस्थापन गर्ने। द्वन्द्व व्यवस्थापन भनेको केही होइन साथी, द्वन्द्वलाई सल्ट्याउने भनेको द्वन्द्व भइरहेको अवस्थालाई चाहिँ द्वन्द्व हुन नदिने निवारण गराउने भनेको है। ल, प्रतिस्पर्धात्मक लेख्नुहोस्। अब सहकार्यमूलक लेख्नुहोस्। सहकार्यमूलक, सहकार्य गर्ने दुइटालाई मिलाइदिने, दुइटैलाई मिलाएपछि के हुन्छ? विन विन हुन्छ। सहकार्यमूलक, सहकार्यमूलकमा चाहिँ विन विन सिचुएसन है साथीहरू। विन विन भनेको दुइटैले विन विन भनेको। तपाईँलाई कुन चाहिँ विन विन रणनीति भनेर आइन्छ, विन विन रणनीति अथवा स्ट्राटेजी। ल, त्यो चाहिँ सम्झौतामूलक छ साथीहरू। सम्झौता गरेपछि कसैको जित पनि हुँदैन, कसैको हार पनि हुँदैन। सम्झौतामूलक भनेपछि हेर्नुहोस् त, गमा सम्झौतामूलक लेख्नुहोस्, सम्झौतामूलक लेख्नुहोस्। यसमा no win no loss, no win no lose भन्नु कसैले हार्दैन यसमा चाहिँ है। विन पनि गर्दैन, हार्दा पनि हार्दैन, हार्दा पनि हार्दैन है। स्ट्राटेजी। अब अर्को चाहिँ इन्कारमूलक, कसैलाई चाहिँ इन्कार गरिदिने, इन्कार गरिदिने, त्यो उसको द्वन्द्व उसले के भनिरहेको छ त्यो कुरा इन्कार गरेरै छोडिदिने कि इग्नोर गरिदिने कि इन्कार गरिदिने। ल, इन्कारमूलक लेख्नुहोस् ल, इन्कारमूलक, इन्कारमूलक, इन्कार गरिदिने, इग्नोर गरिदिने, नेग्लेक्ट गरिदिने। अर्को समायोजनमूलक, समायोजनमूलक है त, समायोजनमूलक हेर्नुहोस्, समायोजन गर्ने, केही कुराहरू एउटाका विचारहरू हुन सक्छन्, अर्को कुरा अर्को विचार हुन सक्छ। ल, फर्स्टमा एउटाले विन एउटाले लुज हुन्छ है नर्मली, अब सबैमा त त्यो स्ट्राटेजी मिल्दैन भयो, त्यही भएर अलिकति टाढा भयो जसलाई पढ्नुहोस् है त, म थोरै जुम गर्छु है साथीहरू, अलिक जुम भयो कि? ल लेख्नुहोस्, ल लेख्नुहोस् है। सकियो भन्नुभएको छ, ल साथीहरूले पनि लेख्नुहोस् त, सकिएको नसकिएको कुरा, अनि हामी अगाडि बढिहाल्छौँ। यी रणनीतिहरू इम्पोर्टेन्ट छ भने घोकिहाल्नुहोस् है साथीहरू, घोकिहाल्नुहोस्। प्रतिस्पर्धात्मक, सहकार्यमूलक, सम्झौतामूलक, इन्कारीमूलक र समायोजनमूलक। ल, सकियो भन्नुभएको छ, अगाडि बढौँ है त। द्वन्द्व व्यवस्थापन विभिन्न तहमा गर्न सकिन्छ साथीहरू है। यी रणनीतिहरू भए अब द्वन्द्व व्यवस्थापन कुन कुन तहमा गर्न सकिन्छ त्यसको बारेमा हम छलफल गर्छौँ। द्वन्द्व व्यवस्थापन, ल द्वन्द्व व्यवस्थापन व्यक्तिगत तहमा लेख्नुहोस्।
द्वन्द्व व्यवस्थापन व्यक्तिगत तहमा, द्वन्द्व व्यवस्थापन व्यक्तिगत तहमा, द्वन्द्व व्यवस्थापन व्यक्तिगत तहमा। ल लेख्नुहोस् त, कसरी व्यक्तिगत तहमा गर्न सकिन्छ भन्ने कुराहरूमा हामी थोरै थोरै कुराहरू यसमा गर्छौँ। आदेश दिने कुरा आउँछ, हेर्नुहोस्। आदेश दिने, आदेश दिने मान्नै पर्यो। आदेश दिने, आदेश दिने है। अनि त्यसपछि धम्क्याउने कुराहरू, धम्क्याउने कुराहरू, धम्क्याउने, धम्क्याउने कुराहरू। आदेश चाहिँ दिएर मान्ने कुरा पनि रह्यो एउटा, अनि अर्को चाहिने भन्दा बढी आदेश दिने के, त्यो एकदमै ठाडो आदेश दिने कुराहरू चाहिँ न्यून गर्ने कुरा पनि हुन्छ। दुईटा कुरा हुन्छ है साथीहरू आदेशमा चाहिँ। आदेश दिने, धम्क्याउने जस्ता कार्य हैन, धम्क्याउने आदि कम गर्ने, कम गर्ने, कम गर्ने। ल अर्को धैर्यतापूर्वक सबैका कुराहरू सुन्ने, अरूका कुराहरू धैर्यतापूर्वक सुन्ने, धैर्यतापूर्वक सबैका कुरा सुन्ने, धैर्यतापूर्वक सबैका कुरा सुन्ने, सबैका कुरा सुन्ने, धैर्यता सबैका कुराहरू सुन्ने। सकारात्मक सोच राख्ने, एकदम पोजिटिभ थिङ्किङको मात्र भूमिका रहन्छ। सकारात्मक सोच राख्ने, सकारात्मक सोच राख्ने, सकारात्मक सोच राख्ने, सकारात्मक सोच राख्ने है। द्वन्द्व सिर्जना गर्ने पक्षको पहिचान गर्ने, मुख्य कारण पहिचान गर्ने, व्यवस्थापन गर्ने। धैर्यताको कुरा हामीले गरिसक्यौँ साथी। सहनशीलता भनेको पनि त्यही हो, निश्चित प्रक्रियाको अवलम्बन गर्ने है, एउटा निश्चित प्रक्रियाको अवलम्बन। कहिले प्रक्रिया नबुझेर केही कार्य गर्नाले निश्चित त्यसै पनि द्वन्द्व सिर्जना गर्ने, निश्चित प्रक्रियाको अवलम्बन गर्ने, निश्चित प्रक्रियाको अवलम्बन। ल लेख्दै जानुहोस् है, लेख्दै जानुहोस्, नबुझेका सोध्दै पनि जानुहोस्। अर्को विषयवस्तुमा बढी केन्द्रित हुने होइन, विषयवस्तुमा बढी केन्द्रित भइसकेपछि द्वन्द्व हुँदैन। चाहिने भन्दा अरू विषयवस्तुमा बढी केन्द्रित भयो भने चाहिँ हुने हो। विषयवस्तुमा बढी केन्द्रित हुने, विषयवस्तुमा बढी केन्द्रित, विषयवस्तुमा बढी केन्द्रित, ल विषयवस्तुमा बढी केन्द्रित हुने। यी कुराहरू व्यक्तिगत तहमा यसरी समाधान गर्न सकिन्छ। ल लेख्नुहोस् त। त्यसपछि हामी सङ्गठनात्मक तहमा चाहिँ कसरी हुन्छ त द्वन्द्वको समाधान भन्ने कुरामा जान्छौँ। विषयवस्तुमा केन्द्रित हुनु। ल लेख्नुहोस् है, लेख्नुहोस् है, लेख्दै जानुहोस्। ल सकियो भन्नुभएको छ साथीहरूले। अब द्वन्द्व व्यवस्थापन सङ्गठन तहमा भनेर लेख्छौँ हामी है। द्वन्द्व व्यवस्थापन सङ्गठन तहमा, सङ्गठनमा द्वन्द्व चाहिँ कसरी व्यवस्थापन गरिन्छ यो कुरा महत्त्वपूर्ण कुरा हुनसक्छ। द्वन्द्व व्यवस्थापन भयो मेटे होइन साथीहरू, अनि स्क्रिनसट पनि लिइहाल्नुहोस्, म साइड राख्दाखेरि तपाईँलाई ठिकै छ, म साइड ल्याएर आउँछु। ल द्वन्द्व व्यवस्थापन सङ्गठन तहमा, द्वन्द्व व्यवस्थापन सङ्गठन तहमा। ल अलि जुम भयो कि हजुर, के छ? अलि जुम भयो कि? द्वन्द्व व्यवस्थापन सङ्गठन तहमा अघि व्यक्तिगत तहमा भयो है, व्यक्तिगत तहमा भयो। अब यो चाहिँ साङ्गठनिक तहमा छ साथीहरू, पढ्नुहोस् है त। म यहाँ साथीहरूले अलि जुम गराउनु सर भन्नुभएको थियो, अलि जुम भइराखेको छैन जस्तो लाग्यो, किन के भयो, अगाडि भइरहेको थियो, भन्नुहोस् है त। ल अलि नजिक चाहिँ पनि लिएर आएको छु, लिएर आउनु साथीहरू मैले। ल अब अलि भयो होला, अघिभन्दा अलि भयो होला है साथीहरू। ल द्वन्द्व व्यवस्थापन सङ्गठन तहमा कसरी गर्ने त? सङ्गठनको कहिलेकाहीँ एउटा संरचना हुन्छ, पुनर्संरचना गर्ने भनेर लाइन्छ, अनि त्यसले द्वन्द्व निम्त्याउँछ साथीहरू। हेर्नु त, सङ्गठन र पुनर्संरचना विचार पुर्याउने। हस् ल, सङ्गठनात्मक पुनर्संरचनामा ल भयो भन्नुभएको छ, ठिक छ। यहाँ एकजना साथी क्वेसन सोध्नु भएको छ, अहिले म लास्टमा हेर्छु है तपाईँको क्वेसन, यो बिचमा हेऱ्यो अनि त्यसपछि फेरि यो मुभमेन्ट बिग्रिन्छ क्या, अहिले म पछि हेर्छु साथीहरू है। हामी यो एक घन्टापछि हामी फेरि त्यो क्वेसन एन्सर सेसनमा जान्छौँ, त्यो बेलातिर यहाँको सम्बोधन गर्छु, केही जिज्ञासाहरू अर्थात् है त। नत्र फेरि यही ब्यालेन्स गर्ने पनि उस लागिरहेको हुन्छ। ल सङ्गठन र पुनर्संरचनामा विचार पुर्याउने लेख्नुहोस्। सङ्गठनात्मक पुनर्संरचना, सङ्गठनात्मक पुनर्संरचनामा विचार पुर्याउने, सङ्गठनात्मक पुनर्संरचनामा विचार पुर्याउने। नीति तथा प्रक्रियाको फेरबदल गर्ने होइन, कहिलेकाहीँ त्यो गलत नीति कारणले गर्दा त्यस्तो भइरहेको हुन्छ। नीति तथा प्रक्रिया फेरबदल गर्ने, फेरबदल गर्ने, फेरबदल गर्ने, नीति तथा प्रक्रियाको फेरबदल गर्ने। नेतृत्वको शैलीमा सुधार गर्ने होइन, नेतृत्वका विभिन्न शैलीहरू हुन्छ त्यो निरङ्कुश खालको नेतृत्व भयो भने चाहिँ त्यो खतरा हुन्छ। त्यही भएर नेतृत्वको शैली परिवर्तन लिएर आउने र प्रजातान्त्रिक नेतृत्वको सुनिश्चित गर्ने हो साथीहरू है। शैलीमा परिवर्तन, नेतृत्वको शैलीमा परिवर्तन लिएर आउने, समय सापेक्ष परिवर्तनमुखी हुने है, समय अनुसार चल्न सकिने भने त डाइनोसर बनाउँछ समयले हामीलाई, त्यही भएर समय सापेक्ष परिवर्तनमुखी हुने, समय सापेक्ष परिवर्तनमुखी हुने, समय सापेक्ष परिवर्तनमुखी, समय सापेक्ष परिवर्तनमुखी हुने। ल समय सापेक्ष परिवर्तनमुखी हुने। सामूहिक दायित्वको विकास गर्ने, अर्को सामूहिक दायित्वको विकास गर्ने, सामूहिक दायित्व कलेक्टिभ होइन, एकदम ग्रुपको रेस्पोन्सिबिलिटी, सामूहिक दायित्व, सामूहिक दायित्वको विकास गर्ने, सामूहिक दायित्वको विकास गर्ने, सामूहिक दायित्वको विकास गर्ने। ल गुनासो सुनवाई, हेर्नु त अहिले गुनासो सुन्ने अधिकारी प्रत्येक सरकारी कार्यालयमा हुन्छ।
र गुनासो सुनुवाई तथा व्यवस्थापन संयन्त्रको विकास गर्ने। गुनासो सुनुवाई, गुनासो सुनुवाई तथा व्यवस्थापन संयन्त्रको व्यवस्थापन। ल धेरै जानुहोस् है, धेरै जानुहोस् है, सङ्गठनको तहका कुराहरू लेख्नुहोस् त। अनि हामी अब तनावमा जान्छौँ। तनाव भनेको चाहिँ साथीहरू यो हामीले सोचे जस्तो चाहे जस्तो नभएको खण्डमा विभिन्न क्रियाकलापहरूमा सोचे जस्तो नतिजा हासिल गर्न सकिएन भने त्यसमा हामीसँग रिस, निराशा, त्रास आदि कुराहरू आइपर्छन् मस्तिष्कमा, त्यसलाई हामी तनाव भनिन्छ। तिनीहरूको व्यवस्थापन गर्नु चाहिँ तनाव व्यवस्थापन हुन्छ साथीहरू, त्यसरी ख्याल गर्नु पऱ्यो। हामी अबको विषय चाहिँ हाम्रो तनाव भन्ने हुन्छ है। ल यो लेख्नुहोस् त, लेखेर भ्याएपछि भन्नुहोस् है। फेरि हामीलाई ठिक्क किसिमको तनाव चाहिँ जरुरत पर्छ नि साथीहरू, होइन? एकदमै एकदमै चिन्ता लिएर पनि भएन, एकदम सिरियस भएर पनि भएन, हस्पिटलै पुग्ने गरेर सिरियस भएर पनि भएन। तर एक किसिमको तनाव चाहिँ जरुरत पर्छ हामीलाई। त्यो तनाव भयो भने हामी नराम्रो कामहरू गर्दैनौँ अथवा आफ्नो लक्ष्यबाट विमुख भएन, होइन? त्यसले हामीलाई आफ्नो लक्ष्यतिर तर्फ अगाडि बढाउन चाहिँ सपोर्ट गरिरहेको हुन्छ कि साथीहरू है। तनाव व्यवस्थापनको कुरामा जान्छौँ अब हामी। तनाव भन्नाले यसलाई मैले मेटेँ है साथीहरू, यहाँनिर सकियो भने जान्छ। ल अब तनाव व्यवस्थापन लेख्नुहोस्, तनाव व्यवस्थापन लेख्नुहोस्। नोटमा डिटेलमा आउँछ साथीहरू, यहाँ किवर्डहरू र हामी मुख्य आइडियाहरू यहाँ छलफल गर्छौँ है। यी मेन कुराहरू यहाँ छलफल गर्ने कुराहरू यसमा आउँछ। तनाव भनेको के भन्ने कुरा पहिला, तनाव भन्नाले के बुझिन्छ भन्दा मानिसले विभिन्न क्रियाकलापमा सोचे जस्तो नतिजा हासिल गर्न नसक्दा। हेर्नुहोस् त, मानिसले विभिन्न क्रियाकलापमा, मानिसले विभिन्न क्रियाकलापमा मानिसले विभिन्न क्रियाकलापमा सोचे जस्तो नतिजा हासिल गर्न नसक्दा, सोचे जस्तो नतिजा हासिल गर्न नसक्दा, हासिल गर्न नसक्दा। मानिसले विभिन्न क्रियाकलापमा आफूले सोचे जस्तो नतिजा हासिल गर्न नसक्दा मानसिक रूपमा उत्पन्न हुने प्रतिक्रिया, मानसिक रूपमा उत्पन्न हुने प्रतिक्रिया, उत्पन्न हुने प्रक्रिया तनाव, तनाव। जस्तै यस्ता कुरा तनाव हुन्छ साथीहरू, भन्नुहोस् त, रिस, निराशा, होइन, रिस, निराशा, त्रास आदि, रिस, निराशा, निराशा, तनाव आदि होइन साथी। ल यो तनाव भनेको के हो भन्ने कुरा भयो। मैले अघि भनिसकेँ, सबै तनावहरू, घातक दुर्घटनाले पनि कहिलेकाहीँ तनाव निम्त्याउँछ, यो जाने त्यो कुरा भयो साथीहरू। तनावलाई व्यवस्थापन गर्दै जान आत्मबल र विभिन्न उपायहरू अपनाउनु तनाव व्यवस्थापन हो, हामी त्यो लेख्छौँ। सबै तनाव खराब हुँदैनन् साथीहरू, मैले अघि भनिहालेँ। तनावले हामीलाई राम्रो तरिकाले निरन्तर तरिकाले काम गर्न पनि सजग गराउँछ। अब तनाव व्यवस्थापन गर्दै जान आत्मबल तथा विभिन्न उपायहरू अपनाउनु तनाव व्यवस्थापन लेख्नुहोस् त। त्यो चाहिँ लेख्नु, तनाव भनेको के हो, तनाव व्यवस्थापन भनेर लेख्नुपर्छ है। तनाव व्यवस्थापन भनेको तनाव लेख्नु तलपट्टि लेख्नु, तनाव व्यवस्थापन, तनाव व्यवस्थापन। ल, त्यो तनावलाई व्यवस्थापन गर्दै जान, हेर्नुहोस् त, तनावलाई व्यवस्थापन गर्दै जान, तनावलाई व्यवस्थापन गर्दै जान, तनावलाई व्यवस्थापन गर्दै जान, तनावलाई व्यवस्थापन गर्दै जान आत्मबल तथा विभिन्न उपायहरू, आत्मबल तथा विभिन्न उपायहरू, आत्मबल तथा, हेर्नुहोस् त, तनावलाई व्यवस्थापन गर्दै जान आत्मबल तथा विभिन्न उपायहरू अपनाउनु, आत्मबल तथा विभिन्न उपायहरू, विभिन्न उपायहरू अपनाउने प्रक्रिया, अपनाउने प्रक्रिया लाई नै तनाव व्यवस्थापन भनिन्छ भनेर किन लेख्नु पर्ने त्यो माथि नै छ होइन, सर्टमा लेख्नु साथीहरू। यसमा क्लासमा सर्टमा लेखेपछि तपाईँले के कन्सेप्ट माइन्डमा राख्ने हो र तिनीहरूले अरू कुराहरू बुझाउन सपोर्ट गरिहाल्छ है त। ल यो लेख्नुहोस् त। अनि तनावबाट देखिने असरहरूको कुरा गर्छौँ हामी। असरहरूको मुख्य असरहरू हामी लेखेर जान्छौँ, अरू त्यो भित्रका सहायक असरहरू म साथीहरूलाई सरसर्ती भन्छु र नोटमा पनि त्यो कुराहरू आइहाल्छ है त। तनाव भनेको के हो हेर्नुहोस् त, सजिलो परिभाषा छ। तनाव व्यवस्थापन भनेको पनि यो सजिलै छ है, यो त्यति गाह्रो विषयवस्तु छैन साथीहरू, ख्याल गर्नुहोला। के छ भयो साथीहरू, सकियो? सकियो भने सकियो भन्नुहोस् है, अगाडि बढिहालौँ। नन स्टप जाने हो साथीहरू। यो फ्लो तपाईँको त्यो पढाइको सिकाइको फ्लो निरन्तर बगिरहनु पर्यो, निरन्तर अगाडि बढिरहनु पर्यो है। ल सकियो भन्नुभएको छ। अब तनावबाट देखिने असरहरू लेख्नुहोस्। अर्को शीर्षकमा तनावबाट देखिने असरहरू, तनावबाट देखिने असर। ल, यसका मुख्यतया चारवटा असरहरू छन् साथीहरू। एउटा शारीरिक असर, हेर्नुहोस् त, शारीरिक असर, शारीरिक असर। दुईमा संवेगात्मक असर, दुईमा संवेगात्मक असर, हेर्नुहोस् संवेगात्मक असर, संवेगात्मक असर। तिनमा मानसिक असर, तिनमा मानसिक असर, मानसिक असर। र चारमा मनोवैज्ञानिक असर, मनोवैज्ञानिक असर। ल ल लेख्नुहोस्, यी भित्र के के पर्छ ती कुराहरू म साथीहरूलाई छलफल गरिहाल्छु। अब शारीरिक असर के पर्छ त होइन, मान्छे रिसायो भने अथवा तनावमा भयो भने के हुन्छ त भन्ने कुरा अबको छलफल विषय हो है साथीहरू। ल लेख्नुहोस् है।
दारा किट्न सक्छ, अपच हुन सक्छ, उसलाई निल्न गाह्रो पर्न सक्छ, थकाइ लाग्न सक्छ, होइन, हात चलाइरहने, रक्तचाप बढ्ने कुरा, पसिना आउने कुरा, मुटुको धड्कन बढ्ने कुराहरू आउन सक्छ, श्वास हुने कुराहरू यी शारीरिकतिर पर्छन् साथीहरू, शारीरिक असरहरू है। ल, धारा किट्ने, अपच हुने, निल्न गाह्रो हुने, थकाइ लाग्ने, हात चलाइरहने, होइन, रक्तचाप, मुटुको चालहरू, श्वास गर्ने, यी शारीरिकतिर आउँछन् साथीहरू, यी शारीरिकतिर आउँछ। अब संवेगात्मक भनेपछि इमोसनल भन्ने आयो, एक्लै बरबराइरहने, होइन, उदास हुने, उदास देखिने, हाँसखेल रमाइलो गर्नै मन नलाग्ने है, हाँसखेल गर्न, रमाइलो गर्न, साथीभाइसँग रमाइलो गर्न चाहिँ मनै नलाग्ने, चिन्ता मात्रै हुने, सधैँ चिन्ता मात्रै हुने, चिन्ता मात्रै गरिरहने। त्यसपछि कसैसँग बोल्न मन।